काठमाडौँ महानगरपालिकाले आज सायद तपाईँहरूले पनि परिवर्तन त देख्नु भएको छ होला, अन्य ठाउँमा डोजर चलाउँछ, तर यो ठाउँमा चाहिँ यो एकदम विचार गरेर पुरातात्विक ठाउँ, पुरातात्विक सामग्रीहरू त्यो सुरक्षित गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो केही दिन अगाडिको बैठकहरूबाट यो त्यही किसिमले नै अहिले तपाईँलाई महानगरले सम्बन्धित विज्ञहरूकै यो जानकार व्यक्तित्वहरूलाई नै राखेर चाहिँ यो ठेक्का पनि त्यसरी नै दिएको छ।
जति पनि यो पुरातात्विक महत्त्वको तपाईँले झ्यालहरू देख्नु भएको छ होइन, पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ पुरातत्व विभागले लैजाने हो। त्यो पुरातत्व विभागलाई जिम्मा लगाइन्छ, कुनै किसिमको मिसयुज हुन दिइने छैन।
बिल्डिङको प्रकृति हेर्दाखेरि अब यो राणाकालीन रूपमा छन्। कार्भिङको हिसाबले भन्ने हो भने अब मल्लकालको कार्भिङ पनि छ, तर बिल्डिङको चाहिँ स्वरूप हेर्दाखेरि चाहिँ राणाकालीन अवस्था पनि देखिन्छ। भनेर भन्दाखेरि कसरी चाहिँ अब चाहिँ यो टियुको मातहतमा गयो।
स्थानीय सरकारले पनि यसलाई एउटा इनिसिएसन लिएर आजको दिन यो काम चाहिँ सुरु भएको स्थिति हो।
उहाँको पहल नभएको भए हामी मात्र करार त नसकिने रहेछ।
यो हो वसन्तपुर क्षेत्र। सम्पदाले भरिपूर्ण यो ऐतिहासिक क्षेत्रमा रहेको राणाकालीन एउटा भवन यति बेला जीर्ण अवस्थामा रहेको छ। स्थानीयले हार गुहार गर्दा समेत सम्बन्धित निकाय मौन बसेपछि जनताको जनधनको क्षति हुन नदिन काठमाडौँ महानगरपालिका अघि सरेको छ। यानि कि पुरातत्व विभागसँगको सहकार्यमा यो भवन भत्काइँदैछ।
सम्बन्धित निकायले यो ठाउँको संवेदनशीलतै नबुझ्ने होइन, मर्मै नबुझ्ने, अनि त्यो कारणले गर्दाखेरि स्थानीय जनताले काठमाडौँ महानगरपालिका अझ सम्बन्धित हाम्रो 23 वटा भन्छौँ होइन, त्यहाँबाट चाहिँ कमसेकम पनि यो अहिलेको लागि भोलि के प्रयोजनमा जाने भन्ने अन्यलता पनि बिचबिचमा विविध कारणले चाहिँ विवादमा देखिरहेको स्थिति होइन। त्यो भएकोले अहिलेलाई कमसेकम पनि सुरक्षित गर्नलाई होइन, पुरातात्विक यसको संरचना, झ्यालहरू, ढोकाहरू यो सुरक्षित रहने गरेर यसलाई भत्काएर भए पनि राखौँ।
हाम्रो सबभन्दा ठुलो जिम्मेवारी भनेको प्राकृतिक वस्तुहरूलाई चाहिँ क्षति नहुने, कम क्षति हुने गरी भवनलाई पहिला भड्काउनु नै पर्यो। पछि के गर्ने भन्ने जे गर्नलाई पनि त नभड्काइकन त नयाँ पनि त बन्दैन नि त।
ए भनेको अब निर्माण चाहिँ कस्तो गर्ने अथवा के गर्ने त्यो चाहिँ अहिले बनिसकेको छैन योजना।
अहिले चाहिँ हाम्रो चाहिँ अब हाम्रो दायित्वको जिम्मेवारीको अघि भने नि, हाम्रो जिम्मेवारी भनेको मानवीय क्षति नहोस् र होइन अब यस्तो किसिमले चाहिँ यो गाई जात्रा नगरौँ।
2200 2400 राज्य जोडे पनि मूल राजदरबार भने काठमाडौँको यही नै थियो, नेपालको भनौँ न होइन।
वसन्तपुर, खास वसन्तपुर भनेको ऊ त्यो नौतल दरबार हो। त्यो नौतल दरबार हो, त्यहाँ चारवटा पुर छ, ग्रीष्मपुर, वसन्तपुर, तपाईँको चाहिँ शिशिरपुर, अथवा हाम्रो चारवटा ऋतुको नामले त्यहाँ पुर छ, त्यो मल्लकालीन पुरहरू छ।
अब हामी त स्थानीय तहको नेतृत्व गर्ने मान्छेहरू, मेरो आफ्नो वडाको भूगोलभित्र पर्छन् यो। अब यस ठाउँमा अब स्थानीयको अब अन्य क्षति भयो, यो पुरातात्विक महत्त्वको विषयहरू क्षति भयो, हामीले त्यति चिन्ता नहोला, किनभने मानवीय क्षतिभन्दा ठुलो पुरातात्विक विषयको हुँदैनन् होइन। त्यसैले अब यस्तो घर अब त्यहाँ हजारौँ मान्छेहरू चाहिँ अब साँझतिर आउनु होला, यहाँ हजारौँ मान्छेहरू बसेको हुन्छन्। अब यहाँ सयौँ पर्यटकहरू चाहिँ घुम्न आउने ठाउँ। अब हाम्रो लोकल मान्छेहरू चाहिँ अब 24 घन्टा यो बाटो भएर हिँड्नुपर्ने। अब चिन्ता उहाँले जति त्यो बेलादेखि लिइरहेको थियो। म अब 54-74 सालमा निर्वाचित भएर आइसकेपछि देखि यस विषयमा चाहिँ अब चाहिँ पहल गर्नु पर्यो भनेर हामीले विभिन्न समितिहरू पनि गठन गरेँ होइन। समितिहरू गठन गरेर अब त्रिभुवन युनिभर्सिटीमा अब कुलपतिज्यूसँग पनि छलफलहरू भयो र स्वामित्वको विषयमा उहाँहरू पनि कन्फ्युज रहेछन् त्यो बेला।
जीवित देवी कुमारी माजुको होइन वासस्थल यो, जीवित गणेश र भैरवको पनि आफ्नो घर नभएको, कमसेकम पनि यो विश्व सम्पदा सूचीमै किन तपाईँलाई चाहिँ होइन उहाँहरूको लागि पनि समान रूपमा आफ्नो ठाउँहरू चाहिँ किन भवनहरू किन नबनाउने त भन्ने कुराहरू चलिरह। अब हामी नयाँ ठाउँमा त यो विश्व सम्पदामा स्थानै छैन नयाँ कुरा हामीले बनाउनको लागि, तर यो ठाउँहरूलाई हामीले कमसेकम पनि एउटा देशको गौरव र भोलिको दिन पनि पछाडि फर्केर हेर्दाखेरि एउटा इतिहास त रच्न सक्छौँ नि त होइन।
तपाईँले देख्नु भएको छ 2072 सालको भूकम्पले चाहिँ जीर्ण भएर रहेको अवस्था, यो जुन संस्कृत विश्वविद्यालयको चाहिँ यो टियुको यो भवन छ त्यो जीर्ण अवस्थामा रहेको र यो जीर्ण अवस्था रहेको भवनलाई चाहिँ भत्काउने, भत्काएर क्लियर गर्ने भन्ने हामीलाई त्यही किसिमको निर्देश दिन्छ र त्यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू सँगै हुनुहुन्छ, स्थानीय मान्छेहरू पनि चाहिँ उत्साहित हुनुहुन्छ र यो धेरै नै जीर्ण देखिन्छ र जुनसुकै बेला पनि यो भत्केर चाहिँ मानवीय क्षति हुने सम्भावना देखिन्छ। अझ पछाडिपट्टिको भाग गएर हेर्नु होला, इँटा खसिरहेको अवस्था, त्यसलाई जोखिम न्यूनीकरण गर्न यो जुन धराप रहेको घरलाई, यो घर साथसाथै यो स्कुल पनि हो, यो चाहिँ भत्काउने कार्यको लागि चाहिँ यहाँ सहजीकरण गर्नलाई हाम्रो प्रहरी र हामी सबै मिलेर यहाँ काम गरिरहेको छौँ।
यो 72 सालमा भूकम्प गयो, त्यति बेलादेखि यति बेलासम्मको अवस्थामा यहाँ केही पनि गरेको देखिएन। यसरी नै यो चाहिँ असुरक्षित भएको कारण यति बेला तपाईँहरू समन्वयनमा यो भत्काउँदै हुनुहुन्छ।
अब पक्कै नै हो, यसमा चाहिँ काठमाडौँ महानगरपालिका, त्यसपछि भनौँ न वडा कार्यालय भनेपछि काठमाडौँ महानगरपालिका नै रह्यो र स्थानीय चाहिँ व्यक्तित्वहरूको सबैसँग सरसल्लाहमा चाहिँ यसलाई तत्कालै क्लियर गर्नुपर्छ भन्ने हाम्रो सधैँ मेयर साहबको पनि हामीले निर्देशन र त्यही निर्देशन अन्तर्गत वडा कार्यालयका अध्यक्षज्यू लगायतका यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू सबै मिलेर यो क्लियर गर्नुपर्छ, जतिसक्दो चाँडो क्लियर गर्नुपर्छ भनेर हामीले केही समय अगाडि नै प्लान गरेका थियौँ, तर समय विभिन्न कारणले गर्दाखेरि आज बल्ल साइत मिलेको छ।
तर अहिले सबैभन्दा पहिलो कुरा चाहिँ मानव जीवनै हो होइन, जुन चाहिँ एउटा अहिले भत्काउनु पर्ने स्थिति।
पक्कै अहिले त क्षति र जोखिम कम गरौँ भन्ने होइन सर। र विशेष गरी जस्तो अलिकति मलाई हिस्ट्री यसको जस्तो कतिपयले भन्दै हुनुहुन्छ राणाकालीन पनि हो, मल्लकालीन केही स्वरूपहरू पनि यहाँ ढाँचाहरू पनि देख्न सक्छौँ भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
सरलाई केही जानकारी भएसम्मको कति पुरानो हो यो?
अब यस्तो हो, पहिला सायद त्यो बसन्तपुर डबली स्वरूपै थिएन जस्तो पनि लाग्छ। केही पोखरीहरू पनि हामीले तस्बिरकै मार्फतबाट देख्न सक्छौँ होइन। अब यो त सायद मल्लकालीन भन्दा पनि अझ जमिन मुनि हेर्ने हो भने यो लिच्छवीकालीन अवशेषहरू पनि थुप्रै ठाउँमा भेटिएको पनि छ होइन। तर अब मल्लकालीन राजदरबार अझ देशकै मूल राजदरबार हुन गयो होइन। 2200 2400 राज्य जोडे पनि मूल राजदरबार भने काठमाडौँको यही नै थियो, नेपालको भनौँ न होइन, त्यो हिसाबमा थियो। अब यसको मर्म छुट्टै थियो। अब विभिन्न कालखण्डमा चाहिँ विभिन्न यो दरबारहरूकै संरचनाहरू चेन्ज भएको स्थितिहरू पनि देखिन्छ होइन। मल्लकालीन, त्यसपछि आएर अब तपाईँलाई राणाकालीन, शाहकालीन विभिन्न कुराहरू चाहिँ त्यो हुँदै गर्दाखेरि यो डबलीको रूपमा पनि सिर्जना भयो। विभिन्न कामकाज अब प्रशासनिक रूपमा त यो ठाउँको सायद होइन, त्यो बेला पुरानो भिन्टेज नेपालको फोटोहरू पनि हेर्दाखेरि हुलाकको कुराहरू भयो। यो डबलीमै घाम तापेर पनि तपाईँलाई त्यो चिठीहरू पुऱ्याउने होइन, देशभरि देश बाहिर पठाउने त्यो महत्त्वपूर्ण कामहरू पनि हुन्थ्यो। अब हामीले चिन्दाखेरि त महेन्द्र संस्कृत विश्वविद्यालय त हो, बढी हामी हुलाककै रूपमा चिन्थ्यौँ मेरो उमेरलेसम्म चाहिँ। सायद यसको अब हिस्टोरिकल महत्त्व पनि छ।
हाम्रो नेपाल सरकारको भूमि सुधारको अब यो डकुमेन्ट अनुसारले चाहिँ अब त्रिभुवन युनिभर्सिटी होइन, त्यो युवा विकास कि के भन्ने एउटा त्यो त्यसको लागि चाहिँ को लागि भनेर चाहिँ यो राखेको रहेछन् नापीमा चाहिँ रेकर्डमा श्रेष्ठ त्यो हाम्रो फिल्डबुकमा। तर जसको स्वामित्वमा छन् अब त्यसको स्वामित्वमा भएको व्यक्ति संस्थाले अब यसलाई चाहिँ तुरुन्तै चाहिँ अब चाहिँ यो दृष्ट त्यो क्षतिलाई चाहिँ अब भट्काएर चाहिँ अब नयाँ बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो, उहाँको पहलमा हुनुपर्ने हो। तर अहिलेसम्म किन भएन भन्ने कुरा चाहिँ हामी कन्फ्युज छौँ।
पक्कै पनि। र अलिकति अब ऐतिहासिक ठाउँ हो यो, धरोहर पनि हो र विशेष गरी यसको इतिहास कोट्याउँदाखेरि चाहिँ कति पुरानो हो सर, यो कुन पालामा बनेको केही जानकारी पाउनु?
अब इतिहास कोट्याउँदाखेरि त अब यहाँ हामीले धेरै कुराहरू सुन्थेँ र अब लिखित रूपमा चाहिँ हामीले त्यति त्यो हेर्न पाएको छैन। त यहाँ अब सुन्नमा आएअनुसारले चाहिँ पहिला यो जुन हाम्रो जीवित देवी कुमारीको चाहिँ अब भवन त्यो जुन आवास छ त्यो सरोडर नै अब यहाँ चाहिँ अब कुमारी र गणेशको पनि आवासको व्यवस्था थियो भन्ने पनि सुने, त्यो एउटा पार्ट भइहाल्यो। त्यसपछि यो बिल्डिङको प्रकृति हेर्दाखेरि अब यो राणाकालीन रूपमा छन्। कार्भिङको हिसाबले भनियो हो भने अब मल्लकालको कार्भिङ पनि छ, तर बिल्डिङको चाहिँ स्वरूप हेर्दाखेरि चाहिँ राणाकालीन अवस्था पनि देखिन्छ। भनेर भन्दाखेरि कसरी चाहिँ अब चाहिँ यो टियुको मातहतमा गयो, कसरी चाहिँ यो चाहिँ यसरी चाहिँ यस्तो भयो भन्ने कुरा चाहिँ अब हामीले पनि बुझ्न धेरै अब छानबिन गर्न बाँकी नै छन्।